यी तीन कुरा अर्काको कहिले पनि पाउन नखोज्नु, सित्तैमा दिए पनि लिन नखोज्नु। यदि तपाईहरुले यी तीन कुरा अर्काको लिन चाहनुहुन्छ भनेदेखि तपाईहरु कुनै पनि बेला नष्ट हुन सक्नुहुन्छ। तर यदि यी तीनटा कुरा जो अरूको हो तपाई त्याग्न तयार हुनुहुन्छ भनेदेखि तपाई जुनसुकै ठाउँमा गए पनि त्यो ठाउँमा बादशाह समान भएर बस्न पाउनुहुनेछ। मैले सत्य कुरा तपाईलाई बताउँदैछु, यी तीन कुरा मात्रै। यदि तपाईलाई कसैले सित्तैमा दिन्छ, ल लिउ लिउ भनेर दिन्छ भने पनि यी तीन कुरा तपाईले कुनै पनि हालतमा स्वीकार नगर्नुहोला। सर्वप्रथम हो, कहिले पनि अर्काको सम्पत्ति लिन नखोज्नुहोस्। अर्काको अधिकारमा भएको धन सम्पत्ति पैसा यसमा तपाई हात पनि नलाउनुहोस्। सित्तैमा यदि कसैले दिन्छ भने पनि तपाई अर्काको सम्पत्ति नलिनुहोस्। किन? किनकि यदि अर्काको सम्पत्ति लिनुभयो भनेदेखि तपाईहरू कुनै पनि बेला समाप्त हुन सक्नुहुन्छ। परद्रव्येषु लोष्टवत भनेर विद्वानहरूले बताउनु भएको छ। अर्काको चिजबिज, अर्काको धन सम्पत्तिलाई गल्लीको बिष्टा समान मानेर त्याग्नु भनेर बताइएको छ। अर्काको सम्पत्ति पैसा बिल्कुल छुँदै नछुनुहोस्। व्यापार गर्दाखेरिको जुन पैसा हुन्छ त्यो चाहिँ फेरि तपाईँले छुन मिल्छ, किनभने त्यो त कारोबार भयो नि। अब अर्को दोस्रो नम्बर भनेको अर्काको प्राण लिन कहिले पनि नखोज्नुहोस्। जो व्यक्ति अर्काको प्राण लिन चाहन्छ त्यो व्यक्ति जहाँ गए पनि समस्यामा पर्न सक्छ। त्यो व्यक्तिलाई कहीँ पनि शान्ति मिल्दैन, सुख मिल्दैन। किन भन्दाखेरि अर्काको प्राणले सधैँभरि तपाईँलाई तर्साइरहन्छ। याद गर्नलाई सधैँभरि तर्साइरहन्छ। अर्काको सम्पत्ति, अर्काको पैसाले पनि तपाईँलाई तर्साइरहन्छ र अर्काको प्राणले पनि तपाईँहरूलाई तर्साइरहन्छ, छोड्नेवाला छैन है। त्यस कारणले गर्दा कहिले पनि म अर्काको प्राण लिएर खुसी रहन सक्छु, म आनन्दले बाँच्छु भन्ने यो जुन विचार छ, यो विचारलाई आजै झिकेर फालिदिनु होला। अब तेस्रो नम्बर, यो एकदमै महत्त्वपूर्ण छ। अर्काकी पत्नी वा अर्काकी स्त्रीलाई कहिले पनि पाउन नखोज्नु होला, कहिले पनि भोग्न नखोज्नु होला। शास्त्रमा बताइएको छ, यदि कसैले अर्काकी स्त्री वा अर्काकी पत्नीमाथि अधिकार जमाउन खोज्छ भनेदेखि त्यो व्यक्ति आज, भोलि या पर्सि कुनै न कुनै दिन नष्ट भएर छाड्छ। ढिलो चाँडो केवल समयको कुरा मात्रै हो। यदि कसैले अर्काकी पत्नीमाथि अधिकार जमाउन खोज्छ भनेदेखि त्यो व्यक्ति छिटै समाप्त भएर जानेछ। कौरवहरूले अर्काको यी तिनटै कुरामाथि अधिकार जमाउन खोजेका थिए। सर्वप्रथम त उनीहरूले पाण्डवहरूकी पत्नी द्रौपदीमाथि अधिकार जमाउन खोजेका थिए र दोस्रो कुरा पाण्डवहरूको जुन अंश हो त्यो अंशमाथि पनि उनीहरूले अधिकार जमाउन खोजेका थिए र अर्को तेस्रो हो लाक्षागृहमा जलाएर पाण्डवहरूलाई भस्म गर्न खोजेका थिए, अर्थात् अर्काको प्राण लिन खोजेका थिए। याद गर्नुहोला, अर्काकी पत्नी लिन खोजेका थिए, अर्काको प्राण लिन खोजेका थिए र अर्काको सम्पत्ति त लिइसकेका थिए। त्यस कारणले गर्दाखेरि उनीहरूको पुरा वंश समाप्त भयो। कौरव वंश छैन नि। त्यस कारणले आदरणीय मित्रहरू, सभ्य बन्नुहोला, धार्मिक बन्नुहोला, किन प्रत्येक पाइला पाइलामा धार्मिक सिद्धान्तमा हिँड्ने अभ्यास गर्नुहोला र विश्वको जुनसुकै कुनामा जानुहोला, जुनसुकै ठाउँमा जानुहोला, तपाईँ त्यहाँको बादशाह भएर बस्न पाउनुहुनेछ र तपाईँलाई कोहीसँग भयभीत पनि हुनु पर्दैन यदि तपाईँहरू अर्कासँग भएको यी तीन कुरामाथि अधिकार जमाउन खोज्नुहुन्न भने। र आज संसारमा जति पनि मानिसहरू मरिरहेका छन्, जति पनि मानिसहरूले दुःख भोगिरहेका छन्, जति पनि मानिसहरू समस्यामा पिल्सिरहेका छन्, मुख्य रूपमा यिनै अर्काका तीन कुराहरूमाथि अधिकार जमाउने प्रयासले गरेर हो। तपाईँहरू यसो सूक्ष्म विश्लेषण गर्नुहोस् त, हामी सबैलाई ईश्वरले पुग्ने गरी दिनुभएको छ, हामीहरूलाई फालाफाल हुने गरी दिनुभएको छ। त्यसकारण आफ्नो अधिकारमा जे कुरा प्राप्त भएको छ केवल ती कुराहरूमा सन्तुष्ट रहौँ, अर्कालाई दिएको कुराहरूमाथि र्याल नकाडौँ।